नमस्कार। आज मसँग एउटा नयाँ पुस्तक छ, जुन पुस्तकले नेपालमा लागेको एउटा घाउलाई सम्झाउँछ। माओवादी द्वन्द्वकाल, जुन कालमा 17,000 भन्दा बेसी मानिसहरूको ज्यान गएको थियो, त्यो कालखण्डको एउटा गतिलो फ्ल्यासब्याक, सोह्र साँझ, युद्धका असरहरुबीच यात्रा। लेखक गोविन्द वर्तमान हुनुहुन्छ र यसको पछाडिको आवरण यो र यसमा जे लेखिएको छ, सोह्र साँझ युद्ध क्षेत्रको अध्ययन भ्रमणमा आधारित यात्रा संस्मरण हो। युद्धमा पिल्सिएका मानिस र तिनका परिवारजनको पीडालाई यस पुस्तकले आफ्नो विषय बनाएको छ। यस्तो गम्भीर विषयलाई सरल, सरस र कलात्मक ढाँचामा प्रस्तुत गर्नु पुस्तकको विशेषता हो। अब भित्र छिरौँ। सोह्र साँझको पठन र विचलित वर्तमान। प्रेसबाट आएको आफ्नो पहिलो पुस्तकको पहिलो प्रति उनले मलाई सगर्व र सहृदयका साथ उपहार दिन चाहे। सल्लाह बमोजिम हामीले चाबेल चोकमा भेट्यौँ र नजिकैको चिया पसलमा पस्यौँ। सोह्र साँझ युद्धका असरबीच यात्रा मलाई दिँदै गर्दा उनको अनुहारमा एक सफल योद्धाको अनुहारमा देखिने जस्तो तेज थियो। पुलकित हुँदै मैले पुस्तक हातमा लिएँ, प्रेमपूर्वक सुमसुम्याएँ। मैले उक्त पुस्तकमा उनको हस्ताक्षर लिने रहर गरेँ। उनले थोरै लजाउँदै, अप्ठ्यारो मान्दै सप्रेम केही शब्द लेखे र हस्ताक्षर गरे, गोविन्द वर्तमान। त्यसै साँझ सुरु गरेर मैले भोलिपल्ट पुस्तक पढिसकेपछि म दुई कारणले आह्लादित भएको थिएँ। एक, विचारको तीव्रता, भावनाको आवेग र शब्दको प्रवाहको कुशल संयोजन थियो सोह्र साँझ। दुई, सोह्र साँझको सम्पूर्ण यात्रा र यात्रा अनुभूतिसँग म भावनात्मक रूपले गाँसिएको थिएँ, जुन मेरा लागि अझै महत्त्वपूर्ण थियो। सन् 2002 को कुरा हो, अर्थात् आजभन्दा 15 वर्ष अघि अप्रिल महिनाको कुनै शनिबार बिहान चाबेल गणेशस्थानको तरकारी बजार छेउको चिया पसलमा हामी थियौँ। यही चिया पसलमा हाम्रो नियमित अखडा हुने गर्थ्यो, जुन भेटघाट, समाचार आदान प्रदान, विचार विमर्श, तर्कहरूको रस्साकसी, धारणा निर्माण आदिका लागि एउटा भर्नाकुलर पब्लिक स्पेस जस्तै थियो। त्यस बिहान हामी तीन मात्र बाँकी थियौँ अखडामा, खगेन्द्र सङ्ग्रौला, गोविन्द वर्तमान र म। बिहान छिप्पिसकेको थियो। सायद हामी त्यस बिहानको अन्तिम चिया खाएर छुट्ने तर्खरमा थियौँ। कुनै खास विषयमा कुराकानी भइरहेको थिएन। कुरै कुरामा खगेन्द्र दाईले माओवादी आन्दोलनको उद्गमस्थल रोल्पा रुकुमतिर जान पाए नि हुन्थ्यो भन्ने मनसाय व्यक्त गर्नुभयो। संयोगले माओवादी र सरकार बीचको सशस्त्र द्वन्द्वले पारेको आर्थिक, सामाजिक, सांस्कृतिक असरबारे स्थलगत अध्ययनको जिम्मा मैले लिँदै थिएँ। द्वन्द्वग्रस्त क्षेत्रको भ्रमण गर्ने हुतुती ममा पनि थियो र मलाई नै खोज्दै आए झैँ मेरै दैलोमा आइपुगेको त्यो काम सुखद संयोग थियो। उक्त अध्ययन गैर सरकारी संस्था महासङ्घको कुनै एक परियोजना अन्तर्गत हुँदै थियो। त्यस परियोजनाका प्रमुख भूपदास राजभण्डारी थिए। त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र मानवशास्त्र विषयको पहिलो छिमलका विद्यार्थी भूपदासजी मार्फत मैले त्यस अध्ययनको जिम्मेवारी पाएको थिएँ। खगेन्द्र दाईले व्यक्त गर्नुभएको रहरमा उकेरा लगाउँदै मैले भने, म त जाँदैछु दाई, त्यस्तै एउटा अवसर मिलेको छ। लौ न यार सुरेशजी, मिल्छ भने सँगै जाने मेसो मिलाउनुहोस् न, खगेन्द्र दाईले भन्नुभयो। हुन्छ दाई, म सम्भावना के छ हेर्छु र प्रयत्न गर्छु नि। गोविन्द वर्तमानले पनि त्यस्तो यात्रा गर्ने रहर पोखे, मिल्छ भने म पनि जान्थेँ। ल मिलाउ न सुरेश। गोविन्द वर्तमान यात्रा भनेपछि हुरुक्कै हुन्थे, तसर्थ उनको अनुरोध अपेक्षित नै थियो। तिनैजना सँगै यात्रामा जान सके त कति मजा हुँदो हो, अनुमान गर्दा मात्रै पनि रमाइलो अनुभूति भयो। अनि मैले त्यसै अनुरूप अध्ययनको खाका तयार पारेँ। यात्रामा अनुसन्धान सहयोगी चाहिने र मैले खगेन्द्र सङ्ग्रौलालाई लैजान चाहेको कुरा भूपदासजीलाई सुनाएँ। उहाँ साथमा हुँदा अध्ययनका क्रममा विशेष त माओवादीहरूसँग सम्पर्क पहिल्याउन सहज हुने तर्क पनि अघि सारे। भूपदासजी सहमत भए। अब गोविन्द वर्तमानलाई संलग्न गराउने वैधानिक उपाय खोज्नु थियो। एउटा जुक्ति निकाले, उनलाई केही सरकारी सूचना र जानकारी सङ्कलनका लागि अनुसन्धान सहयोगीकै रूपमा लैजाने। त्यसका लागि तर्क पर्याप्त छँदै थियो। उनी स्थापित पत्रकार पनि थिए र सूचना सङ्कलनका काममा पत्रकार उपयुक्त हुन सक्थ्यो। ती सब प्रक्रियागत र प्राविधिक कुरा थिए। मैले उक्त कामको जिम्मेवारी लिइसकेका कारण मेरो निर्णयमा भूपदासजीको सदाशय, सहमति र विश्वास हुन्थ्यो नै।
हाल संयुक्त राज्य अमेरिकाका लागि राजदूत अर्जुन कार्की गैर सरकारी महासङ्घका तत्कालीन अध्यक्ष थिए। उनलाई भने केही संशय थियो मेरो निर्णयप्रति र उनलाई व्यक्तिगत तहमा नै मैले केही कुरा आश्वस्त पार्नु परेको थियो, तर त्यो गाह्रो काम थिएन। त्यसरी विभिन्न माध्यमबाट काठमाडौँसम्म आइपुग्ने माओवादी युद्धका मिथक जस्ता लाग्ने कथा र तिनका पात्रहरूसँग साक्षात्कार गर्ने, खासमा द्वन्द्वले बिथोलिएको जीवनलाई जति सकिन्छ नजिकबाट निहाल्ने, स्पर्श गर्ने सुखद अवसर मिलेको थियो। स्थलगत अध्ययनका लागि द्वन्द्वका प्रभावका आधारमा तत्कालीन 5 विकास क्षेत्रको 5 प्रतिनिधि जिल्ला छनौट गरिएको थियो र पहिलो खेपमा पश्चिममा कैलाली, रोल्पा र बागलुङ जिल्लाको भ्रमण गर्ने विचार हामीले बनाएका थियौँ। यात्रा सुरु गर्नुभन्दा 2-3 दिन अघि मात्र तत्कालीन मूल्याङ्कन मासिकको कार्यालयमा सरकार माओवादी टोलीका नेता बाबुराम भट्टराईसँगको एक अन्तर्क्रियामा हामी तिनै भाइ थियौँ। त्यस कार्यक्रममा भट्टराईले भनेका थिए, माओवादी साँच्चै नै वार्ताका माध्यमबाट समाधान खोज्न इमान्दारीका साथ आएको छ, तर कथम कदाचित फेरि जङ्गल जानु पर्यो भने हामी तपाईँहरूलाई समेत लिएर जान्छौँ। उनको यो कथम कदाचित माओवादी वार्तामा टिकिरहन्छ भन्ने कुरामा आशंका गर्न पर्याप्त थियो। वार्ता लामो समय नचल्ने र जहिले पनि तुङ्गिन सक्छ भन्ने संशय भएपछि अध्ययन रोल्पाबाट नै सुरु गर्ने निदो गर्यौँ र 2 मे 2002 का दिन हामीले यात्रा सुरु गर्यौँ र त्यसको 16 दिनपछि अर्थात् मे 18 का दिन हामी पोखरा हुँदै काठमाडौँ फर्क्यौँ, केही थकान, केही पीडा, केही अनपेक्षित अनुभवहरू लिएर। त्यसबीचमा बाँकी कुरा वर्तमानले लेखेकै छन् विस्तारमा। रोल्पाको लिवाङ पुग्ने बित्तिकै हामी भेटघाट र कुराकानीमा व्यस्त भइहाल्यौँ। हामी सबैले आफ्नो ढङ्गबाट गरेका कुराकानी र अवलोकनका दृश्यहरू टिपोट गर्थ्यौँ। यो टिपोट कार्यमा वर्तमान विशिष्ट देखा परे। उनी कुनै दस्तावेज उतारे झैँ एकचित्त लगाएर टिपोट गर्थे। जब उनी यात्राका लागि तयार हुन्थे, प्रत्येक दिन एउटा पातलो कापी ठाडो दोबारेर पाइन्ट पछाडिको गोजीमा घुसार्थे, कुनै अल्छी र अल्लारे कलेज ठिटोले जसरी। तर उनी जब सुन्न बस्थे मान्छेहरूका दुःख वृत्तान्त, कुनै भक्तले एक तहकले कुशल वाचकलाई सुने झैँ अविचल हुन्थे अनि चकित हुन्थे, विस्मयमा पर्थे अनि धेरैजसो आक्रोशित बन्थे। सहन गाह्रो पर्ने, झन्डै दन्त्य कथा जस्तो लाग्ने घटना र पीडा गाथा सुनिसकेपछि उनी नराम्ररी रन्थनिन्थे, बिथोलिन्थे। हामीलाई सुनाइने कथा विनाशका हुन्थे, वियोगका हुन्थे, विवेकहीन अत्याचारका हुन्थे, परिवार र नातागोता बीचको विग्रहका हुन्थे। उनी तिनमा यसरी चुर्लुम्म डुब्थे कि उनी कैयौँ समयसम्म पनि उत्रिन सक्दैनथे। मलाई लाग्छ वर्तमानको आफ्नै राजनीतिक पृष्ठभूमि र सामाजिकीकरण, बुझाइ, कम्युनिस्ट आस्था र मान्यताहरूले उनलाई यसरी बिथोलिन थप प्रभावित गर्थे। प्रत्येक साँझ हामीले दिनभर साक्षात्कार गरेका घटना र अवलोकनबारे छलफल गर्थ्यौँ र एउटै निर्णयमा पुग्थ्यौँ, कुनै सुन्दर लक्ष्यको प्राप्ति कुरूप उपाय र माध्यमबाट हुन सक्दैन। हामीलाई लाग्थ्यो एउटा भयङ्कर अत्याचारी शासकको राजमा मात्र अनुमान गर्न सकिने खालका अमानवीय क्रूर दमनकारी शासन जुन हामीले भोगिरहेका थियौँ त्यसको निरन्तरता कुनै हालतमा पनि सम्भव छैन। हामीलाई यो पनि लाग्थ्यो माओवादीहरूले जुन प्रयोग गरिरहेका थिए त्यसले राजनीतिक रूपमा केही उपलब्धि दिलाउन त सक्ला, तर त्यसले ती उपलब्धिलाई थेग्ने सामाजिक संरचना र सांस्कृतिक संस्कार भने भत्काउनेछ। अनि काठमाडौँका चिया पसलहरूको चर्चा र बाबुरामजीहरूका लेखमा भेटिने कुनै सुदूरमा देखिएका सम्भावना र आशाहरू पनि शिथिल हुन्थे। आजको असङ्गत राजनीति, स्वाभाविक रूपमा कथित माओवादीहरूको अस्वाभाविक विघटन, सपनाहरूको अवसान, सम्भावनाहरूको असामयिक अन्त्य आदिले त्यतिखेरका हाम्रा मूल्याङ्कनहरूलाई सही ठहर्याएका छन्। युद्धका त्रासदीबाट बाँचेकाहरूकै घर आँगनमा उनीहरूको कहाली लाग्दो वृत्तान्त अहिले सम्झिँदा आजकै स्थितिमा आउनु थियो त त्यत्रो मूल्य चुकाउनु पर्ने थियो र भन्ने एउटा सहज प्रश्न मनमा उठ्ने गर्छ। सायद यस्ता प्रश्नले कुनै उत्तरको भने खोजी गर्दैन, किनकि यस्ता प्रश्नहरूको सही जवाफ छैनन् र हुने छैनन्। तर पनि प्रश्नहरू जीवित नै रहनेछन् कालान्तरसम्म, कुनै दिन जवाफ मिल्ने मृगतृष्णामा। त्यो युद्धविरामको समय थियो। मानिसहरूले आतङ्क र बारुदका गन्ध बिनाको हावामा सास फेर्न सक्ने समय पाएका थिए, तर टाउकोमाथि मडारिरहेको त्रासको भुमरीबाट भने उनीहरू मुक्त हुन सकेका थिएनन् भन्ने प्रष्टै महसुस गर्न सकिन्थ्यो। विदित नै छ, युद्धविरामपछिका थप 4 वर्ष अझै कहाली लाग्दा थिए। हाम्रा प्रत्येक साक्षात्कार एउटा आतङ्कित जीवन र अन्यलपूर्ण समय बाँचिरहेका मान्छेका आत्मवृत्तान्त थिए। तिनले हाम्रा मनमा आशाभन्दा बढी निराशा, युद्धका सुखद परिणामभन्दा त्रासदी, सपनाहरूप्रतिको आसक्तिभन्दा मोहभङ्ग मात्र भएको थियो। यात्राका जति दिन थपिँदै जान्थे लाग्थ्यो हामी द्वन्द्वका थप कुरूप पक्षहरूसँग साक्षात्कार गर्दैछौँ। कुनै पनि यात्राको सुखद पक्ष भनेको यात्रामा सबै सँगै पनि हुन्छन्।
र अनुभूतिको तहमा नितान्त एक्लो पनि हुन्छन्। हाम्रो यात्रा पनि संयुक्त थियो, भोगाई साझा थियो, तर अनुभव, अनुभूति र संवेदनाको तह सायद फरक थियो। तसर्थ वर्तमानले ती यात्रा र भोगाईलाई निजत्व दिए, जुन प्रशंसनीय थियो। हो, सहयात्री भएका कारण केही कुरा नलेखिदिएको भए हुन्थ्यो वा केही अझै छुटेको र तिनलाई नछुटाएको भए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविक हो, तर लेखनमा इमान्दारी कतै बिराएनन्। बताइएका, देखे सुनेका घटना वृत्तान्त, तिनका पात्रहरूप्रतिको संवेदनशीलता र निष्पक्ष अभिलेखन एवं प्रस्तुति लेखकका विशेषता हुन्। लोकप्रिय हुन सनसनीपूर्ण खोज लेखन वा उत्तेजनात्मक लेखनका विरोधी थिए वर्तमान। उनले सोह्र साँझमा त्यसलाई प्रमाणित गरेका छन्। नेपाली यात्रा साहित्यमा सोह्र साँझको विशिष्टताबारे समीक्षा होला नै, तर तात्कालिक द्वन्द्वग्रस्त समयको वास्तविकता यसमा पढ्न र महसुस गर्न सकिन्छ। तसर्थ यो तत्कालीन समयको भुइँ तहका यथार्थहरूको अभिलेखन हो, इतिहास पनि हो। सरकार माओवादी द्वन्द्वका थुप्रै असहज पाटा उजागर भएका छन् यसमा। यो केवल द्वन्द्वका घटनाहरूको सपाट विवरण मात्र होइन, अनुभवजन्य विश्लेषण पनि हो, जहाँ उनको कला, चेत र वैचारिक पक्ष प्रकट भएका छन्। सोह्र साँझको पठनले कस्तो अर्थ राख्न सक्छ अहिलेको समयमा? राजनीतिक रूपले उथलपुथल भोगेको 1.5 दशकपछि माओवादीहरू विघटनको खास चरणमा आइपुगेका छन्। के सोह्र साँझको पठनले अहिलेको यी रूपान्तरणहरू सङ्केत गरेको छ? सायद सोह्र साँझको पठनले नेपाली राजनीतिलाई प्रभावित गर्न त सक्दैन, तर अहिलेको परिवर्तित सन्दर्भमा विशेषतः माओवादीहरूको रूपान्तरणको परिप्रेक्ष्यमा सोह्र साँझको पठनले अर्थ र महत्त्व राख्छ। यद्यपि यसरी सन्दर्भित गरेर पढ्दा यसले पाठकलाई सायद थोरै चैन र धेरै निराश बनाउन पनि सक्ला। गैर जिम्मेवार ढङ्गबाट बिना कसुर हजारौँ मानिस मारिए, अहिले पनि कैयौँ मानिस बेपत्ता छन्। परिवारजन र आफन्तहरूका आँखामा आँसु सुकिसकेको छैन। माओवादीहरूलाई दबाउने नाममा जघन्य युद्ध अपराध जस्ता लाग्ने दमनका त्यस्ता श्रृङ्खलाका लागि कोही जिम्मेवार बन्नु परेन। व्यवस्था परिवर्तन भयो, शासनको स्वरूप फेरियो, तर तात्कालिक शासकहरू पानीमाथिको ओभानो नै रहे। प्रामाणिक मानव अधिकार उल्लङ्घनका जघन्य अपराध कर्ममा संलग्न भए बापत कोही दण्डित हुनु परेन। त्यसो त माओवादी ज्यादती कम त्रासदीपूर्ण थिएन। राज्य विप्लवका आवरणमा कैयौँ अपराध कर्म लुकेको कुरा आज अनावरण भइसकेको छ। अर्कातिर माओवादी भनेकै कारण यातना खेप्न बाध्य हुनु परेका, परिवारका सदस्य गुमाउनु परेकाहरूको पीडा कम गराउन पनि सत्तासीन समेत बनिसकेको माओवादी नेतृत्व जिम्मेवार बन्न नसकेका गुनासा उनीहरूबाट नै आइरहेका छन्। माओवादी नेतृत्व जसको आह्वानमा कैयौँले ज्यान आहुति दिएका थिए, आज आफैले भन्ने गरेको जनयुद्धको इतिहासप्रति मानौ क्रूर मजाक गरिरहेका छन्। समयले गरेको यो कस्तो ठट्टा हो। परिणाम त मुलुकमा भयङ्कर डरलाग्दो र दूरगामी असर पर्ने दण्डहीनताको कुरूप संस्कृति विकास हुन पुगेको छ। माओवादी सरकारबीच शान्ति सम्झौता पछिका यी वर्षले न त्यस्तो भयावह युद्धको अनिवार्यलाई स्थापित गर्न सकेका छन्, न त्यसका उपलब्धिहरूलाई संस्थागत गरेर मान्छेहरूका घाउमा थोरै मात्र पनि मलम लगाउन सकेका छन्। केही वस्तुगत र धेरै सङ्कथनहरूमा उपलब्धिका भ्रम छन्। यो अवस्थामा फेरि पनि प्रश्न, यस्तो बिप्ल्याँटो समयमा सोह्र साँझको पठनको अर्थ के हुन सक्छ? युद्ध सकिएको छ, एक दशकपछि पनि यसका असरहरूबारे समग्र लेखाजोखा हुन सकेको छैन। दीर्घकालीन असरको अनुभव लामो समयको पर्खाइमा मात्र सम्भव हुन्छ। अनुमान गर्नु एउटा कुरा हो, तर अहिले नै आकलन गर्नु हतारो हुन पनि सक्छ। तसर्थ सोह्र साँझको पठन आफैमा एउटा निरन्तर प्रक्रिया पनि हो। प्रत्येक राजनीतिक विघटनसँग सोह्र साँझका पाठहरूको नयाँ नयाँ अर्थ पनि उद्घाटित हुँदै जानेछन्। एउटा व्यक्तिगत प्रसङ्ग उल्लेख गरौँ। व्यावसायिक जिम्मेवारीका सिलसिलामा म पछि पनि ती गाउँ बस्ती र तिनै ठाउँ पुगेको छु जहाँ हामी सोह्र साँझका यात्राका क्रममा पुगेका थियौँ। प्रत्येक पटक म ती ठाउँ नजिक पुग्दा वा ती ठाउँबाट ओहोर दोहोर गर्दा मलाई डर लाग्छ, कतै तिनै बाँचेका पीडितहरू भेटिएलान् कि, चिन्लान् कि र कतै सोधी पो हाल्छन् कि। हामीले अब न्याय नपाउने नै भयौँ त। बिना दोष बेपत्ता पारिएका हाम्रा आफन्तहरूको खोजी बेकार भएकै हो। राजनीतिक विचार बोकेकै भरमा सैनिक ब्यारेकभित्र मारिएकाहरू वा विद्रोही पक्षको राजनीतिक बोधोपनका शिकार भएकाहरूको रगतको अर्थ बाँकी रहेन अब। दोहोरो मारमा परेर पनि ज्यान जोखिममा राखेर परिवर्तनको आकांक्षा र आशसँगै त्यतिबेला माओवादी विद्रोहीहरूलाई गरेको सहयोग खोटो भइसकेको हो। हो, यस्ता प्रश्नहरूको सामना गर्नुपर्ला भनेर मलाई धेरै डर लाग्छ। यस्तो डर म कुनै जवाब दिनुपर्ने वा जिम्मेवारी लिनुपर्ने निकायमा भएका कारणले होइन, मलाई डर उनीहरूको आँसुको लाग्ने गर्छ। यद्यपि यी करुणाका कुरा मात्र होइनन्, नैतिकताका प्रश्न हुन्। म भाग्यमा विश्वास गर्दिनँ, तर किन हो उनीहरू यस मुलुकका सर्वाधिक अभागी नागरिक हुन् झैँ लाग्छन्। म धेरै पटक अलमलमा परेको छु।
यो युद्धले कसलाई जितायो र कसलाई हरायो, कसलाई मुक्त गरायो र कसलाई दास बनायो, कुन इतिहास मेटायो र कस्तो इतिहास निर्माण गर्यो, यो युद्ध कसको पक्षमा थियो र यस युद्धले कसलाई विपक्षमा पुर्यायो, यो युद्धमा कुन आकर्षण थियो र किन अलगाव पैदा गर्दैछ यो युद्धको परिणामले। शान्तिपूर्ण रूपान्तरणको सङ्कथन र वर्तमानको राजनीतिक यथार्थ किन बेग्लै बेग्लै लाग्दैछ? गरिब, भूमिहीन, महिला, सीमान्तकृतहरू शक्तिविहीन छैनन् भनेर प्रमाणित गर्न सफल त्यस समय र आजको यथार्थ किन मेल खाइरहेको छैन? कसले अपहरण गर्यो त्यो प्रतिरोधी चेतना? कुन इतिहासको परिणाम थियो त्यो यो वर्तमान? 16औं दिनको यात्रान्तमा वर्तमानलाई लागेको थियो। युद्ध, मारकाट, सामाजिक खण्डीकरण, आतङ्क, यातना, अन्यल, आशंका, घना अँध्यारोको आभासले हाम्रो मस्तिष्कलाई अप्रत्यक्ष रूपमा आघात गरिरहेको छ। हामीले एकअर्काप्रति अलगाव अनुभव गरिरहेका थियौँ। हामीलाई अलगावको यो सीमासम्म पुर्याएको युद्ध र त्यसका कुरूप परिणामहरूले नै हो। त्यसैले युद्धलाई कुरूप र कलाहीन अनुहारमा जन्म दिनु क्रान्तिकारी कार्य होइन भन्ने विचार मलाई भित्रैदेखि सही लागिरहेको थियो। उनको यो अनुभूतिजन्य निष्कर्ष आज यतिका वर्षपछि पनि हामीलाई किन उत्तिकै सही लाग्दैछ? यहीँनिर सोह्र साँझको पठनको अर्थ खुट्याउने जिम्मा पाठकमा नै छोडेर म पूर्वकथाको बाँकी अंशतर्फ लाग्छु। सुरुमा नै भने, भ्रमणको मूल उद्देश्य सरकार माओवादी युद्धका कारण चुकाउनु परेको भोक्ताको अनुभव र यथार्थमा आधारित आर्थिक, सामाजिक र सांस्कृतिक मूल्यको आकलन गर्ने, तिनका असर प्रभावहरूको लेखाजोखा गरेर रिपोर्ट प्रकाशन गर्ने थियो। त्यो प्रकाशन पनि भयो। Whose War? Economic and Socio-Cultural Impacts of Nepal Maoist Government Conflict शीर्षकको पुस्तकका रूपमा। यसका लागि केही अन्तर्कथा छन्, जाँगर चढ्दा लेख्न मिल्ने खालका। तर यता यो यात्रा तय भइसकेपछि हामीले केही अलिखित सहमति गरेका थियौँ। यो हामी तिनैजनाका लागि अविस्मरणीय र अतुलनीय यात्रा हुने पूर्वानुमान गर्दै सबैले केही न केही लेख्ने, कम्तीमा पनि एउटा संयुक्त लेखनमा र बाँकी एकल लेखनमा केही न केही प्रकाशन गर्ने। यसो गर्दा मात्र यो जुरेको संयोगको सही उपयोग हुन सक्थ्यो। हामीले यस्तो सहमति गरिरहँदा उत्साह र आशा दुवै पर्याप्त थिए, तर परिणाम सोचे जस्तो हुन सकेन। गोविन्द वर्तमानले मात्र आंशिक रूपमा भए पनि त्यो पूरा गरेका थिए। उनको त्यही लगावले नेपाली पाठकका लागि एउटा गतिलो द्वन्द्वग्रस्त समयको समकालीन इतिहास उपलब्ध गराएको छ। र अन्त्यमा फाइन प्रिन्टका निरज भारी र अजित बरालले सोह्र साँझको तेस्रो सङ्कलन निस्कन लागेको र त्यसका लागि केही सन्दर्भ शब्दहरू लेख्न अनुरोध गरेपछि यिनै हरफ लेखिरहने क्रममा गोविन्द वर्तमान पुनः एकपटक स्मृतिमा आए। सोह्र साँझ फेरि र्याकबाट निकाले, एकपटक उस्तै स्नेहका साथ सुमसुम्याए, केही पन्ना पल्टाए। उनीसँगका ती यात्राका दिन सिनेमाका रिल घुमेझैँ झलझली आँखा सामु ताजा भएर आए। जब म बजारमा नाफाका लागि निर्माण भएका वस्तु झैँ साहित्यको विनिमय भएको देख्छु, म उनको सम्झना अझै सान्दर्भिक र अर्थपूर्ण ठान्छु। केही कुण्ठा, केही आग्रह र केही व्यक्तिगत कमजोरीका बावजुद वर्तमान नेपाली साहित्यका लागि एक अनिवार्य तत्त्व जस्ता लाग्थे। लेखनमा शैलीगत कुशलता र वैचारिक प्रतिबद्धताका साथै जीवनमा इमान्दारी एवं स्वाभिमानसँग सम्झौता नगरेका उनी व्यक्तिगत तहमा पनि एक साहित्यकारका रूपमा सोह्र साँझसँगै नेपाली साहित्याकाशमा पछिसम्म सम्झना लायक व्यक्ति हुन्। उनका अन्य समीक्षा, निबन्ध र कविता कृति पनि उत्तिकै शक्तिशाली छन्। उनको लेखनको शक्तिप्रतिको विश्वास जस्तै वर्तमान आफूले भेटेका ती संयोगले बाँचेकाहरूको सम्झनाबाट धेरै टाढा नजाँदै उनीहरू हामीबाट टाढा भए। उनको निधन असामयिक र दुःखद थियो। उनको निधनसँगै उनैले भन्ने गरे झैँ उनको आक्रोशको पनि अन्त्य भयो। उनी दण्डहीनताको अवस्था, पीडितहरूले न्याय पाउन नसकेको स्थिति र माओवादीहरूमा क्रमशः आइरहेको वैचारिक एवं राजनीतिक विचलनप्रति आक्रोशित थिए। आक्रोशको कारण तिनै पीडितहरूले न्याय अनुभूत गर्न नपाउनु थियो, जसको दुःख उनले नजिकबाट देखेका थिए, पीडा महसुस गरेका थिए र सोह्र साँझ लेखेका थिए। मेरा लागि भने यो एउटा थप कारण पनि हो सोह्र साँझको पुनर्गठन। प्रत्येक पठनपछि ममा एउटा विश्वास झनै प्रबल बनेर आउँछ। एउटा अशान्त जीवन बाँचेर असङ्गत समयमा असामयिक मृत्युवरण गरेका एक शक्तिशाली कवि र निबन्धकार वर्तमानलाई नेपाली पाठकले सोह्र साँझकै कारण कालान्तरसम्म सम्झिनेछन्। सुरेश ढकाल। अब फेरि थोरै अगाडि जाउँ। यात्रा वृत्तान्तमा नयाँ आयाम। सोह्र साँझहरू युद्धका असरहरूबीच गरिएको यात्रा वृत्तान्त हो।
यस पुस्तकमा युद्ध कारोबारको चेपमा परेको मानवीय सङ्कटको प्रभावशाली वर्णन छ। पाण्डुलिपि पढेर सुझाव दिन गोविन्द वर्तमानले सुरुमै यो कृति मलाई उपलब्ध गराउनु भएको थियो। पढेपछि मैले उहाँलाई संक्षिप्त प्रतिक्रिया व्यक्त गर्दै त्यसै बखत भनेको थिएँ, पुस्तक निकै गहन र पठनीय छ। नेपाली यात्रा साहित्यमा यसको विशिष्ट स्थान रहनेछ। अहिले भूमिका लेख्न बस्दा पनि मलाई त्यही प्रभावले अँगालेको छ। वर्तमान मेरो समयमा गम्भीर, प्रतिभा सम्पन्न र जनउत्तरदायी कविमध्ये हुनुहुन्छ। कवितालाई चर्को रूपवादी मोह र सतही वैचारिक प्रकोपबाट मुक्त गर्ने रचनात्मक आत्मसङ्घर्षमा नै उहाँको कवि व्यक्तित्व निर्माण भएको हो भन्ने मेरो ठम्याइ छ। उहाँका गद्य रचना समय समयमा प्रकाशित हुँदै आएका हुन्। उहाँका त्यस्ता रचना मूलत साहित्यमा विचारसँग सरोकार राख्ने रचना हुन्। तिनमा प्रस्तुतिको आक्रामकता देखिन्छ भने यस पुस्तकमा हामी उहाँको सृजनात्मक गद्य प्रस्फुटित भएको देख्न सक्छौँ। तसर्थ यो कृतिको प्रकाशनपछि उहाँ गम्भीर गद्य शिल्पकार पनि हुनुहुन्छ भन्ने कुरामा धेरैको असहमति नहोला। नेपाली नियात्राको इतिवृत्तान्तबारे म धेरै मसिनो जानकारी राख्दिनँ, तर मैले केही यात्रा विवरण लेखेको छु। विशेष गरी जब मेरो मस्तिष्कले विश्राम खोज्छ त्यतिबेला म यात्रालाई रोज्न पुग्छु। त्यस अवस्थामा गरिएको यात्राले मेरो निम्ति रचनात्मक रूपमा सञ्जीवनीको काम गर्छ। यही कारण पनि म यात्रा साहित्यप्रति बढी नै आकर्षित हुन्छु। यसै सन्दर्भमा मैले तारानाथ शर्मा, रमेश विकल, लैनसिंह वाङदेल, श्यामप्रसाद शर्मा, निर्मोही व्यासहरूलाई पढेको छु। यसबाहेक छिटपुट रूपमा अरू केही नाम पनि होलान्, तर नेपाली नियात्रा साहित्यमा प्रस्तुत पुस्तकको महत्त्वपूर्ण स्थान रहनेछ भन्ने कुरा म किटानी साथ भन्न सक्छु। साहित्यका सबै विधाको पाठक र स्वयं साहित्य संसारको एउटा यात्री समेत भएको नाताले मसँग त्यति भन्न सक्ने आँट सुरक्षित छ। केही तथ्य छन् जसले यो पुस्तकको आन्तरिक सम्पन्नतालाई झल्काउँछन्। भूमिका लेख्ने क्रममा पुनः दोहोऱ्याएर पढ्दा पनि मलाई तिनै कुराहरूले पछ्याइरहे। स्रष्टाले यात्रामा प्राप्त गरेका ती सघन बिम्ब सायद पछिसम्म मेरो मानस संसारमा रहि नै रहनेछन्। यस पुस्तकका अन्य पाठकमा पनि त्यस्तै प्रभाव स्थापित हुनेछ भन्ने म अनुमान गर्छु। सामान्यतया नेपाली नियात्रा साहित्यमा दुई थरी अति अनुभव गर्न पाइन्छ। एक थरी नियात्राकार केही बढी निजात्मक छन् र उनीहरूका रचनामा समाजभन्दा बढी स्रष्टाको आन्तरिक एकालाप झल्कन्छ। अर्का थरीमा चाहिँ समाजको वर्णन त पाइन्छ, तर त्यहाँ स्रष्टाको लालित्यपूर्ण उपस्थिति हुँदैन। गोविन्द वर्तमानको यो कृति ती दुवै अतिबाट बचेको देखिन्छ। उहाँको अभिव्यक्तिमा जति निजात्मकता छ त्यति नै निर्वैयक्तिकता पनि प्रचुर छ। त्यसैले प्रस्तुत रचनामा एउटा कविको निजी आन्तरिक संसारले जति व्यापक विस्तार पाएको छ, कवि बाहिरको संसारले पनि त्यति नै विस्तार पाएको छ। यसैले यो पुस्तक गृहयुद्धको घाउमा निर्मित त्रासद जीवनीहरूको स्थापत्य बन्न पुगेको छ। एउटा यस्तो स्थापत्य जहाँ असङ्ख्य मानिसको पीडामा लेखक आफै सहभागी बनेको मात्र छैन, तथाकथित तटस्थताबाट माथि उठेर जागृत मानवताको धीरोदात्त पक्षधर हुन सङ्घर्षरत छ। विख्यात विचारक थियोडोर एडोर्नोले भनेका छन्, एउटा अशान्त बौद्धिकले सबै किसिमका रूढ व्यवस्थालाई घृणा गर्छ, आफ्नो र अरूको सबै प्रकारका रूढ व्यवस्थालाई। यो कुराले गोविन्द वर्तमानको जीवन र पुस्तकबारे पनि त्यसरी नै सामञ्जस्य राख्छ। पछिल्लो 1.5 दशक यता उहाँ मेरो लागि सबभन्दा बढी साहित्यिक र बौद्धिक संवाद हुने व्यक्तित्वमा पर्नुहुन्छ। हाम्रो सम्बन्धको आधारभूमि एक अर्कालाई आपसी हीनतामा गरिमामण्डित गरेर आत्मरति गर्ने क्रममा निर्माण भएको होइन। हामीभित्र बेला कुबेला देखा पर्ने एक अर्काका कमजोर र प्रयोजनहीन मान्यताप्रति हामी सदैव आक्रामक छौँ। अझ मैले उहाँलाई यस मामिलामा मभन्दा धेरै अगाडि पाएको छु। प्राय सधैँ नै उहाँको ललाटमा प्रतिक्रियाका अशान्त छायाबिम्ब पढ्न पाइन्छन्। उहाँको यही स्वभावका बाछिटा पुस्तकभित्र पनि ठाउँ ठाउँमा प्रकट भएका छन्। पुस्तकभित्र पसेपछि ठाउँ ठाउँमा प्रखर संवेदनाले नित्रुक्कै भिज्ने सन्दर्भ प्राप्त हुन्छन्। ठुला बालाई मारे भन्छन्, हो र अङ्कल? भालुवाङमा कवि कृष्ण सेन इच्छुककी भतिजी वन्दना सेनको यो अबोध प्रश्नले वर्तमान समयमाथि कोर्रा ठोके झैँ अनुभूति हुन्छ। त्यस्तै युद्ध विरामको समयमा लिवाङमा डुलिरहेको त्रासको सघन छाया पनि पुस्तकभित्र प्रष्ट देखिन्छ। हकी गङ्गाराम, निर्मला, लालबहादुर, मनिता आदिका कथा, बेपत्ता विनोद चौधरीकी धर्मपत्नी कृष्णी र पतिवियोगको त्रासदी विरुद्ध सङ्घर्षरत पार्वती डगौराका पीडा, टुकनाथ, देवी भण्डारी, मैना विश्वकर्मा र जसुदा शर्माका आन्तरिक संसारका उथलपुथलले पुस्तकलाई वास्तवमै मर्मस्पर्शी तुल्याइदिएका छन्।
ब्याट रुँगेर बसेकी एउटी लाठीको मृत्यु त्यत्तिकै हृदय विदारक छ। पुस्तकभित्रका प्राय सबै सन्दर्भले सामाजिक न्यायसहितको शान्तिको पक्षमा आवाज उठाएका छन्। यी सन्दर्भको बलशाली प्रतिबिम्बनले पुस्तकको उचाइ बढाउने कार्य गरेको छ। युद्धको नियम मिचेर युद्धरत पक्षले गरेको कारवाहीमा थुप्रै निर्दोषको ज्यान गएको छ। त्यसैगरी पन्छाउन सकिने दुर्घटना घटित भएका छन् र तिनले पनि भौतिक संरचनासहित मानवीय क्षतिको श्रृङ्खला बढाएका छन्। पुस्तकमा देखिने घटना प्रसङ्गले त्यो कटु यथार्थलाई पनि राम्ररी ओगटेका छन्। त्यसबाट शान्ति प्राप्तिको राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्ने काममा लेखकको सजगता प्रकट भएको छ। प्रभावपूर्ण भाषामा लेखिएको यस पुस्तकले एउटा सुन्दर औपन्यासिक कृतिले जस्तै पाठकलाई निरन्तर तानिरहन्छन्। पढ्न थालेपछि पढिसक्ने हुतुती निर्माण गर्नु पुस्तकको शैलीगत सफलता हो। अन्तर्वस्तुको दृष्टिले चाहिँ सामाजिक इतिहासको एउटा अभिलेख तयार गर्नुमा पुस्तकको मूल्यवत्ता निहित छ। पुस्तकमा त्यस्तो मूल्यवत्ता युद्धका विकराल क्षति अवलोकनबाट निर्मित भएको छ। अझ प्रस्तुत कृतिको मूल्यवत्ता नेपाली समाजले खोजिरहेको न्यायपूर्ण परिवर्तन र त्यसपछि स्थापित हुनुपर्ने कार्यसूचीको सङ्केततर्फ सिधै गाँसिएको छ। पुस्तकहरू जलाएको प्रतिक्रियामा लेखकले व्यक्त गरेका तीखा टिप्पणीले सांस्कृतिक परिष्कारको त्यही फाँटतर्फ सङ्केत गर्छन्। पुस्तकमा सहयात्रीहरूबीच संवादका झलक भने थोरै छन्। युद्धका असरबारे सहयात्रीहरूबीच विचार विमर्शको न्यूनता केही खट्किन सक्छ। छिनरान्वेषण गर्ने हो भने यसलाई पुस्तकको एउटा कमजोरीका रूपमा लिन सकिन्छ, तर पुस्तकका सबलताले यसभित्रका ससाना दुर्बलतालाई छोपिदिएका छन्। समग्रमा यो कृति हाम्रो युद्ध साहित्यको हुलमा एउटा नवीन उपलब्धि हो। तसर्थ यसले निर्माण गर्ने साहित्यिक तथा वैचारिक मूल्यवत्ताप्रति मेरो अटल विश्वास छ। हामी गोविन्द वर्तमानको कविता सङ्ग्रहको प्रतीक्षा गरिरहेका थियौँ। मूलत कविका रूपमा परिचित स्रष्टाले लेखन यात्राको 28 वर्षपछि पहिलो पुस्तकको रूपमा गद्य कृति निकाल्नु मेरो निम्ति सुखद आश्चर्य हो। नारायण ढकाल, मूलपानी, काठमाडौँ। थोरै अगाडि है त। पुस्तक परिप्रेक्ष्य। त्यो यात्रा सुरेश ढकालको सहृदयताले सम्भव भएको थियो। ज्ञानका विविध क्षेत्रतिर छलफल, बहस तथा विश्लेषणमा क्रियाशील सुरेशको सहयोग नभएको भए त्यस किसिमको यात्रा त्यति बेलै सम्भव हुने थिएन। त्यसकारण सर्वप्रथम म उनीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। प्रारम्भमा अपेक्षा गरिए जति हाम्रो यात्रा रोचक र शिक्षाप्रद हुन सकेन। तैपनि यात्राका विविध क्षणमा हामीले गृहयुद्धका घाउबाट पैदा भएका चित्कार र सन्नाटालाई अनुभूत गर्ने मौका पायौँ। ती क्षणमा गरिएका तिनै अनुभूतिलाई यस पुस्तकमा प्रतिबिम्बन गर्ने प्रयत्न गरिएको छ। यस प्रयत्नमा कतै सफलता र कतै दुर्बलता देखिन सक्छन्। तथापि मैले आफ्नो लेखनमा आफ्नो लेखकीय इमान र वैचारिक अनुभूतिको विपक्षमा जाने कुनै पनि विचार र भावनालाई ठाउँ दिएको छैन। आफ्ना वैयक्तिक आकलन नियात्रा लेखनका स्वाभाविक चरित्र हुन्। सृजनात्मक साहित्यको यस विधालाई अँगाल्दा यसको स्वरूप र शैलीकै कारण पनि कतिपय ठाउँमा मनोगत आग्रह हाबी हुने खतरा रहन्छ। मैले सकेसम्म त्यस खतराबाट मुक्त हुने इमान्दार प्रयास पनि गरेको छु। मेरो प्रयासको स्तरलाई विज्ञ पाठकले अवश्य ठम्याउनुहुनेछ। यात्राबाट फर्किएपछिका साँझहरूमा म यात्रा संस्मरण नलेख्ने टुङ्गोमा पुगिसकेको थिएँ। आफ्नै अकर्मण्यता र परिस्थितिको चापले मलाई त्यस अवस्थामा पुर्याइदिएको थियो। तर केही समयपछि साहित्यकार मित्र नारायण ढकालले लेख्नुभयो राम्रो हुन्छ भन्ने सल्लाह दिनुभयो। लेख्न सक्छु भन्ने आत्मबल र लेख्छु भन्ने अठोट दुवै मसँग थिएन। त्यस्तोमा झन् अर्को मित्र शार्दुल भट्टराईले फुटकर लेखहरू लेखे हुन्छ, सिङ्गो किताब नलेख्नुहोस् भन्नुभयो। मेरो अव्यवस्थित कार्यशैलीको भ्यौ पाएर उहाँले त्यसो भन्नुभएको थियो र त्यसलाई मैले सहज रूपमै लिएँ। अन्ततः मूल्याङ्कन, नवयुवा र कान्तिपुरमा त्यस यात्राका तीन प्रकृतिका तीन टुक्रा रचना प्रकाशित गरिसकेपछि म तृप्त भएँ। तैपनि यात्राको प्रवाह, झझल्को र यात्रा अवधिमा के के न गरौँला भनेर टिपेका टिपोटले मलाई मुक्त गरेनन्। कुनै न कुनै क्षण तिनले मलाई सताइरहन्थे। म यात्रामा स्मृतिद्वारा गिरफ्तार भएर तारेखमा मुक्त हुन्थेँ र कुनै अज्ञात क्षण फेरि समातिन्थेँ वा तारेखमा पुग्थेँ। यस्तै प्रक्रिया चलिरहेका बेला भेटिए अनिल भट्टराई। ज्ञानको माध्यमबाट सामाजिक न्यायको क्षेत्रमा क्रियाशील अनिल भट्टराईले झकझक्याएर प्रोत्साहन र सहयोग दुवै नदिएको भए यो पुस्तक लेखिने थिएन। उनी संलग्न संस्था नेपाल साउथ एसिया सेन्टरले लेखन वृत्ति दिएर मलाई ठूलो सहयोग गरेको छ। सोह्र साँझहरूलाई लेख्न लाग्दा यसलाई एउटा सानो पुस्तिकाको आयतनभित्र निर्माण गर्ने मेरो सोच थियो, तर लेख्दै जाँदा यसको शैलीगत ढाँचाले मलाई निकै पछाडिसम्म तानिरह्यो। लेख्न बसेपछि कसले लेख्छ लेख्छ भन्ने भीएस नाइपलको उक्ति सार्थक तुल्याउँदै मलाई मभित्रको कसैले निरन्तर लेखाइरह्यो र यो किताब यस रूपमा तयार हुन पुग्यो।
झन्डै आधा जसो लेखिसकेपछिको कुनै दिन सहृदयी साथी हरि रोकासँग भेट भएको थियो। त्यसबेला मैले उनलाई नेपालको गृहयुद्धको स्थिति हाम्रो यात्राकालभन्दा धेरै अगाडि बढिसकेकाले यस यात्रा लेखनको औचित्य र प्रासङ्गिकता कमजोर हुन सक्ने आशंका व्यक्त गरेको थिएँ। तर हरिजीले निकै सद्भावपूर्वक भन्नुभयो, अहिले झ्वाट्ट हेर्दा हामीलाई त्यस्तो लागे पनि नेपालको इतिहासको त्यस विशिष्ट कालखण्डमा तपाईँहरूले गर्नुभएको यात्राको अभिलेख राजनीति र साहित्य दुवै क्षेत्रका लागि महत्त्वपूर्ण दस्तावेज हुन सक्छ। त्यसैले तपाईँले लेख्नुपर्छ, निर्धक्क भएर लेख्नुहोस्। हरिजीको भनाइले यस पुस्तकको उत्तरार्धलाई नछोट्याइकनै खुलेर लेख्न मलाई थप प्रेरणा प्राप्त भयो। लेखनको आरम्भिक अवधिमा अर्का मित्र हरिगोविन्द लुइटेलजीले पनि लेख्नका लागि सुझाव र प्रोत्साहन दुवै दिएर मलाई सहयोग गर्नुभएको छ। न्याय युद्ध आफैमा कलाहीन द्वन्द्व होइन। न्याय युद्ध आफैमा कलाहीन द्वन्द्व होइन। कुरूप द्वन्द्वका दुष्परिणाम मानिस र मानवीय जीवनका लागि सधैँ पीडादायी र हानिकारक हुन्छन्। नयाँ निर्माणका निम्ति पुरानोको ध्वंस अनिवार्य होला, तर सधैँ यस विचारलाई धर्मग्रन्थका मन्त्रलाई पण्डाहरूले ग्रहण गरे जस्तो निरपेक्ष र यान्त्रिक शैलीमा अनुसरण गर्नु बेठिक मात्र होइन, विचारद्रोह समेत हुन्छ भन्ने मेरो बुझाइ छ। नेपालमा चलिरहेको युद्धमा पनि कलाभन्दा कुरूपता र निर्माणभन्दा ध्वंसको अनुहार मुखर हुँदै आएको मैले देखेँ। तसर्थ यस प्रक्रियामा मेरो सहमति रहेन। भूगोलका भागहरूमा घुमेर पीडितहरूलाई भेट्दै सङ्कलन गरिएका तथ्यको चापले पनि मेरो पूर्व दृष्टिकोणलाई अझै बलियो बनाइदिएको छ। यस पुस्तकका पृष्ठहरूमा मेरो त्यस्तो दृष्टिकोणबाट बनेको धारणाका रङ र छाप देखिनेछन्। त्यसप्रति असहमत हुने पाठकसँग आफ्नो मतभेदको पक्षमा उभिनु बाहेक मसँग अर्को विकल्प छैन। त्यस्तै मैले के पनि भन्नुपर्छ भने चेतना सम्पन्न मानिसका जीवनमा नवरसहरू व्याप्त हुन्छन्। निरस जीवन र एक रसको विचारलाई म मानवीय अस्मिताको विपक्षी ठान्छु। न्याय यात्राका निम्ति अँगालिने मार्क्सवादी विचारले नवरसहरूको अस्तित्वलाई गरिमापूर्ण बनाउँछ भन्ने मेरो बुझाइ छ। तर मैले आफ्नो वरिपरि निरस वा एक रसका मार्क्सवादी नै बरगेल्ती देखेको छु। म तिनीहरूसँग जीवनमा जस्तै लेखनमा पनि सहमत हुन सक्दिनँ। मेरो यो लेखनमा यस प्रकृतिको असहमतिका रङ र छाप पनि देखिनेछन्। त्यसप्रति असहमत हुनेको विपक्षमा उभिनु बाहेक फेरि पनि मसँग अर्को विकल्प छैन। यस्तो निर्विकल्प अवस्थाको म एउटा यात्री हुँ, तर म एक्लो छैन। इतिहासको यस घडीलाई निर्निमेष हेरिरहेका आफू जस्ता थुप्रै यात्री मसँग छन्। यो पुस्तक मूलत तिनैलाई लक्ष्य गरी लेखिएको एउटा अभिलेख हो। यो पुस्तक अझ गतिलो भइदिए राम्रो हुन्थ्यो भन्ने मलाई लागिरह्यो। यसको कलात्मक शक्तिप्रति आत्मविश्वासको न्यूनताले पनि मलाई त्यस्तो लागेको हो। त्यसैले प्रेसमा पुग्नु अघि यसको प्रकाशन योग्यताको परीक्षण समेत गर्ने उद्देश्यले मैले यस प्रकृतिको साहित्यका मर्मज्ञलाई यो पुस्तक पढ्न दिने इच्छा गरेँ। पुस्तकको अन्तिम परिष्कारका निम्ति त्यो काम उपयोगी हो र त्यसले लेखकलाई निरङ्कुश उत्साहको घेरोबाट बाहिर ल्याएर झन बलियो हुन सघाउँछ भन्ने सोच थियो। त्यस क्रममा मैले समकालीन साहित्यका प्रखर हस्ताक्षरहरू नारायण ढकाल र श्यामललाई यसको प्रथम पाठक चुने। दुवै मित्रले हार्दिकतापूर्वक पुस्तक पढेर प्रतिक्रिया दिनुभयो। पुस्तकभित्र ती दुवै मित्रको प्रतिक्रियाको लगानी पनि भएको छ। यो लेखिरहँदा पनि कैलालीका सन्सी देवी, शीतली देवी, कृष्णी र पार्वती तथा बागलुङका देवी, मैना र जसुदा जस्ता नारी पात्रका हृदयभित्र भुमरी परेका आवाजहीन आर्तनादले मलाई पछ्याइरहेका छन्। पीडाको बयान गर्ने यस्तो कष्टसाध्य क्षण अर्पेर उनीहरूले यस पुस्तकका निम्ति सामग्री दिएका छन्। तसर्थ यतिखेर मलाई लागिरहेछ, यथार्थत यो पुस्तक तिनै युद्ध पीडितको आफ्नो पुस्तक हो। म ती पात्रको निमित्त माध्यम मात्र हुँ। माध्यमको भूमिकामा मैले उनीहरूप्रति न्याय गर्न सकेको रहेछु भने मेरो यस कर्मले सार्थकता पाएको ठहरिनेछ। एउटा पुस्तक बनिरहँदा म त्यस प्रक्रियामा यतिसम्म लसिन पुगेँ कि पुस्तकको कम्प्युटर टाइप र शुद्धिको चरणमा समेत म स्वेच्छाले संलग्न भएँ। त्यस चरणमा मलाई सहयोग गर्ने मूल्याङ्कनका सहकर्मी मित्रहरूप्रति नतमस्तक हुँदै म मेरा सम्पूर्ण शुभचिन्तकमा हार्दिक आभार व्यक्त गर्दछु। गोविन्द वर्तमान।